तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
गोरुबथान खण्ड 43 नम्बर समष्टि अन्तर्गत अम्बिक चियाबारी स्थित सामुदायिक भवनमा गोरुबथान सर्कल WBTPTA को एक महत्त्वपूर्ण सभा सर्कलका अध्यक्ष तारामणि छेत्रीको अध्यक्षतामा सम्पन्न भयो। सभामा कालेबुङ जिल्ला WBTPTA का अध्यक्ष प्रकाश कटेल, गोरुबथान तृणमूल खण्ड सभापति राज लामा, ट्रेड युनियनका सचिव दिनेश तामाङ विशेष रूपमा उपस्थित रहेको थियो। सभामा हालमा विभिन्न प्राथमिक पाठशालाहरूमा शनिबार वा सोमबार बिदा लिएर शिक्षकहरूमा आएको अन्यलतालाई ठोस निर्णय लिन अनि पहाडको स्थितिलाई हेर्दा जिल्ला स्कुल बोर्डमा अध्यक्षको चयन हुन नसकेको, साथै दार्जिलिङबाट कालेबुङ जिल्ला छुट्टिए पनि हालमा अलग्गै जिल्ला पाठशाला परिषद गठन नभएको, साथै यथाशीघ्र DSB chairman नियुक्ति या मनोनित हुन पर्ने, गोरुबथान अन्तर्गत रहेको 63वटा पाठशालाहरूमा प्रधान अध्यापक विहीन पेमेन्ट शिक्षकहरूले पाठशाला चलाइरहेको, यस्तो अवस्थामा यथाशीघ्र प्रधान अध्यापकको नियुक्ति गरिनुपर्ने, प्रत्येक प्राथमिक अनि उच्च प्राथमिक पाठशालाहरूमा भर्खर मात्र खण्ड विकास कार्यालयबाट टेन्डर भएर किचन रङ्गाउने कार्यक्रममा धेरैभन्दा धेरै धाँधली भएको, यस्तो धाँधली भविष्यमा भए सङ्गठनले कडाभन्दा कडा कदम उठाउने अथवा गोरुबथान एसआई अफिसमा पर्याप्त रूपमा कर्मचारीहरू नभएको कारण शिक्षक शिक्षिकाले भोग्न परेको विभिन्न समस्याहरू लगायत एसआई अफिस अति नै शोचनीय हुँदै गएको र अलग्गै एउटा नयाँ एसआई अफिस निर्माण गरिनुपर्ने विषय अनि अन्य विषयहरू लिएर सभा सम्पन्न भएको थियो।
आनन्द कुमार छेत्री, क्षेत्रीय सर्कलको एसिस्टेन्ट सेक्रेटरी र जिल्लाको एउटा सदस्यको हैसियतले हजुर समक्ष के भन्न चाहन्छु भने, हेर्नुहोस्, हामीले गोरुबथान क्षेत्र मात्र नभएर जिटिएको सम्पूर्ण क्षेत्रमा आज प्राथमिक पाठशालाको जुन अवस्था छ, पठन पाठनदेखि लिएर स्कुलको ढाँचाको विकास, बिल्डिङहरू, boundary wall, drinking water, kitchen सबै कुराहरूको समस्याले घेरिएको यो पहाडमा एउटा नौलो प्रकारको आयाम लिएर पठन पाठनमा नानीहरूलाई सुविधाजनक स्कुल बिल्डिङ राम्रो हुनुपर्छ, ड्रिङ्किङ वाटर पाउनुपर्छ, मध्याह्न भोजनको वितरण सही प्रकारले हुनुपर्छ भन्ने यथावत कुराहरूलाई हामी उच्च स्तरीयसम्म लगेर हामी हर क्षेत्रको, गोरुबथान क्षेत्र मात्र नभएर जिटिए क्षेत्रकै स्कुलको समस्याको समाधानको लागि हामी अघि बढेका छौँ र आशा छ सम्पूर्ण जिटिए क्षेत्रको सरगुरुआमाहरूले हामीलाई साथ दिनुभयो भने अवश्य पनि हामी यो पहललाई, यो दुःखको घडीलाई हामी राम्रो टेवा दिन सक्छौँ भन्ने आशा राख्दै र विशेष हामीसँग अबाध्य रहेर डिएलएडका जति पनि डिएलएड गरेर बस्नुभएका हाम्रा जति पनि भाइ बहिनीहरू छन् है, भोलिन्टियर गरेर बस्नुभएका भाइ बहिनीहरू छन्, उहाँहरूको लागि पनि हामी सङ्गठनको पक्षबाट या त पार्टीको पक्षबाट एक सूत्रमा बाँधेर उहाँहरूको पनि समस्याका लागि हामी एकदम सडकमा निस्किएर उहाँहरूको समाधानको निम्ति हामी एकदमै काम गर्नेछौँ। किनकि उहाँहरूले अत्यन्तै दुःख गरेर डिएलएड गर्नुभएको छ, लाखौँ लाखौँ खर्च गरेर उहाँहरूले डिएलएड गर्नुभएको छ। प्राइमेरी पाठशालामा शिक्षक नियुक्ति पाउँछु भनेर उहाँहरूले 13 वर्ष, 14 वर्ष, 5 वर्ष, 6 वर्षदेखि भोलिन्टियर एउटा निःशुल्क रूपमा उहाँहरूले सेवा पुऱ्याइरहनु भएको छ। उहाँहरूले न्याय नपाएर कसले पाउने? आज डिएलएड गरेर उमेर बितिसकेका छन्, 39-40 वर्ष पुगेका छन्, तिनीहरूलाई कसले नियुक्ति दिने? यो नियुक्ति प्रक्रियामा पनि एकदम सिस्टमेटिक ल्याउने हामी राज्य सरकारसँग रहेर यो कुराहरूलाई समस्याको समाधानको निम्ति राज्य सरकारसँग हाम्रो अलरेडी हाम्रो प्रतिनिधि टोलीहरू गइसकेको छ र आगामी दिनमा पनि हामी यो शिक्षक नियुक्तिमा सिस्टममा शिक्षक नियुक्ति हुनुपर्छ, सबैले न्याय पाएको हुनुपर्छ भन्ने हाम्रो यो मागलाई हामी हजुर समक्ष राख्दछौँ र आगामी दिनहरूमा सबै सरगुरुआमाले हामीलाई साथ दिनुहुन्छ भन्ने पूर्ण आशा राख्दै मेरो जुन यो भनाइ छ यहीँ अन्त गर्छु। धन्यवाद।
नमस्कार, म तारामणि छेत्री, WBTPTA गोरुबथान सर्कलको प्रेसिडेन्ट। आज 13 तारिकको दिन अम्बेकको कम्युनिटी हलमा WBPTA को जरुरी सभा बसियो र साङ्गठनिक विस्तारको निम्ति सँगसँगै सम्पूर्ण शिक्षक शिक्षिकाको समस्या र आउने दिनहरूमा जुन स्कुलले समस्या भोगिरहेको छ, हर समस्याहरू निदान गर्नको निम्ति, समाधान गर्नको निम्ति र डिएलएड गरेका भाइ बहिनीहरूको निम्ति, भलिन्टियर गरिरहेका भाइ बहिनीहरूको निम्ति हामी अग्रज भएर, सङ्घर्षशील भएर हामी काम गर्नेछौँ। र सम्पूर्ण शिक्षक शिक्षिकाहरू हामी एकजुट भएर शिक्षक समाज र आफ्नो गाउँ, आफ्नो समाज, आफ्नो देश, आफ्नो जुन क्षेत्र छ त्यसलाई सम्हालेर अझ विकसित गरेर पारदर्शिता ढङ्गले अघि बढाएर लाने हामी प्रण गरेका छौँ। र धेरै शिक्षक शिक्षिकाहरू आज हाम्रो यो सभामा जोडिएकोमा उहाँहरूलाई पनि धन्यवाद टक्र्याउँदछौँ।